गत साता कारोबार रकम बढे पनि नेप्सेको चार्ट भने घट्दो क्रममा देखिएको छ। गत साताको बजारको चार्ट अनुसार बजार उकालोतिर लागेको लगानीकर्ताहरू बताउँछन्। गत साता बैंकमा तरलता कम भएको समाचारले समग्र बैंकको कारोबार भने घटेको छ। बाँकी तरलता अभावको बावजुद पनि बजार सकारात्मक नै रहेको छ। बैंक तथा वित्तीय संस्थाको पुस मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक हुन थालेपछि त्यसको सकारात्मक प्रभाव बजारमा परेको लगानीकर्ता बताउँछन्। गत साताको पहिलो दिन आइतबार 1297.48को बिन्दुबाट सुरु भएको बजार ओह्रालो लाग्दै अन्तिम समयमा 20.8 अङ्कले घटेर 1276.68को बिन्दुमा आएर कारोबार बन्द भएको थियो। साताको दोस्रो दिन सोमबार भने नेप्से 23.95 अङ्कले बढेर 1300.63 अङ्कमा पुगेको थियो। साताको तेस्रो दिन मङ्गलबार 5.52 अङ्कले बढेको बजार चौथो दिन बुधबार भने 0.27 अङ्कले घटेर बन्द भएको थियो। साताको अन्तिम दिन बिहिबार नेप्से पुनः 19.51 अङ्कले बढेर 1325.39को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। नेप्से परिसूचक पहिलो दिनको तुलनामा साताको अन्तिम दिन 48.71 अङ्कले बढेर 1325.39 अङ्कको बिन्दुमा आइपुगेको हो। साताको अन्तिम दिनसम्म आइपुग्दा 16 खर्ब 90 अर्ब 45 करोड 13 लाख 20 हजार पुगेको छ। साताभर सेयर बजार सकारात्मक रहँदा कारोबारमा आएका 12वटै उपपरिसूचक बढेका छन्। सातामा सबैभन्दा बढी प्रभाव निर्जीवन बिमा समूहमा परेको छ। निर्जीवन बिमा 612.92 अङ्कले बढेको छ। जीवन बिमा 469.7 अङ्कले, लघुवित्त समूह 218.55 अङ्कले, होटल समूह 84.14 अङ्कले, विकास बैङ्क 55.12 अङ्कले बढेको छ। त्यस्तै बैङ्किङ 27.18 अङ्कले, जलविद्युत समूह 13.83 अङ्कले, व्यापार 12.3 अङ्कले, उत्पादन तथा प्रशोधन 11.26 अङ्कले, अन्य 9.13 अङ्कले, वित्त समूह 7.57 अङ्कले र म्युचुअल फन्ड 0.3 अङ्कले बढेर बन्द भएका छन्। गत साता एक कम्पनीको 10.25% सनराइज डिबेन्चर 2083 नेप्सेमा सूचीकृत भएको छ। गत साता कारोबारका लागि 5 दिनसम्म खुल्ला भएको थियो। यसैगरी क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 7.14 अङ्कले घटेर 291.73 अङ्कको बिन्दुमा आइपुगेको छ।